मान्य सदस्यहरू, मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। सम्मानित संसदको आकस्मिक शून्य र विशेष समय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले संसदमा उठाउनु भएको प्रश्नहरूको जवाब दिनको लागि सम्मानित संसद समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै मान्यज्यूहरूले यस मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा सल्लाह, सुझाव र प्रश्नहरू राख्नु भएकोमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले दिनुभएको सल्लाह, सुझाव र राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिनेछ र आगामी दिनमा पनि यहाँहरूको सुझाव केन्द्रमा राखी मन्त्रालयले प्रभावकारी ढङ्गमा आफ्नो काम कारवाही अघि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म सबै मान्य सदस्यहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्नहरूको एकीकृत रूपमा संक्षिप्त जवाब पेश गर्न गइरहेको छु। मान्यज्यूहरूको पहिलो सवाल थियो एमआरपीको बारेमा। मिति 2082 चैत 13 गतेको नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारको 100 कार्यसूचीको बुँदा नम्बर 83 मा उपभोक्ता संरक्षण ऐन 2075 मा व्यवस्था भए अनुसार अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य कार्यान्वयन र सघन अनुगमन गर्ने भनिएको थियो। एमआरपी र आयात नियमन सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनको निमित्त मन्त्रालयबाट कार्ययोजना स्वीकृत गरी आयात हुने वस्तुमा एमआरपी भए नभएको सुनिश्चित गर्ने जिम्मेवारी भन्सार विभागलाई दिएको। साथै सो विषयमा यस मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्ने गरेको जानकारी गराउन चाहन्छु। अधिकतम खुद्रा मूल्य एमआरपी कार्यान्वयन गर्ने सम्बन्धमा सुरुमा केही अन्यल सृजना भएको भए तापनि सरोकारवाला निकायसँगको नियमित समन्वय पछिल्लो समयमा यो विषय सामान्य बनेको समेत जानकारी गराउन चाहन्छु। नेपालमा हुने चिरिया दोस्रो छ, नेपालमा हुने चिया निर्यातको भएको अवरोधको सम्बन्धमा देशका विभिन्न 18 जिल्लामा 20,600 हेक्टरमा चिया बगान रहेको र वार्षिक करिब 2 करोड 61 लाख किलो चिया उत्पादन हुने गरेको, साथै करिब 60,000 जना प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। चिया निर्यातको विषयलाई हेर्दा नेपालबाट आर्थिक वर्ष 2081-82 मा रु 4 अर्ब 59 करोडको चिया निर्यात भएको थियो। नेपालमा उत्पादित चियाको 80 देखि 90% भारतमा निर्यात हुने गरेको छ भने अर्थोडक्स चिया भारतमा मात्रै निर्यात हुने गरेको छ। पहिला एकपटकको परीक्षणबाट 3 महिनासम्म बिना अवरोध भारतमा नेपाली चिया निकासी हुने गरेको थियो। भारत सरकारको टी बोर्ड भारतबाट मे 1, 2026 देखि लागू हुने गरी 10 फेब्रुअरी 2026 मा भारतमा आयात हुने चियाको सबै कन्साइनमेन्ट अनिवार्य गुणस्तर परीक्षण गर्ने प्रावधान सहितको निर्देशन जारी भएको र परीक्षणको लागि प्रयोगशाला शुल्क भारतीय रुपियाँ 11,120 प्लस जीएसटी तिर्नुपर्ने व्यवस्था गरिएको थियो। सोही व्यवस्था अनुसार प्रयोगशाला परीक्षण रिपोर्ट नआएसम्म नेपाली चिया गोदाममा भण्डारण गर्नुपर्ने र उक्त चिया उक्त समयमा चियाको गुणस्तरमा ह्रास आउने साथै व्यापार लागत समेत बढ्न जाने समस्या देखिएको हुँदा चियाको निर्यातलाई सहजीकरण गर्न देहाय बमोजिमको प्रयास भएको बेहोरा जानकारी गराउन चाहन्छु। भारत सरकारबाट चिया निर्यात सम्बन्धमा भएको निर्णयको जानकारी पाए पश्चात नेपालको चिया भारत निर्यात असहजता उत्पन्न हुन सक्ने परिस्थिति विचार गरी नेपालको तर्फबाट मिति 2082 चैत 30 गते नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट भारत सम्बन्धित निकायमा नेपाली चिया निकासीमा विगत जस्तै गरी सहजीकरण गरिदिन अनुरोध गरी परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पत्राचार गरिएको थियो। यसै विषयमा चिया तथा कफी विकास बोर्ड र चिया उत्पादक तथा निर्यातकर्ता सङ्घ संस्था तथा व्यवसायीसँग नेपाली चियाको प्रवर्धन र निकासी सम्बन्धमा मिति 2083 वैशाख 28 गते मन्त्रालयमा छलफल तथा अन्तर्क्रिया समेत सम्पन्न भएको साथै कलकत्ता स्थित नेपाली महावाणिज्य दूतावासबाट समेत यस विषयमा सम्बद्ध निकायसँग समन्वय भइरहेको थियो। यसैगरी नेपाली राजदूतावास नयाँ दिल्लीबाट 16 अप्रेल 18 मे 2026मा दुई पटक चिया निर्यातमा विगतमा झैँ सहजीकरण गरिदिन भारत परराष्ट्र मन्त्रालयमा पत्राचार गरिएको थियो। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासबाट सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग यस विषयमा छलफल समेत गरिएको बेहोरा अनुरोध गर्दछु। नेपाल सरकारको कूटनीतिक पहलमा 19 मे 2026मा टी बोर्ड भारतले अनिवार्य रूपमा चियाको टेस्टिङ गर्ने कार्यविधि संशोधन गरी नेपालबाट भारत निर्यात भई भारतमै बिक्री गर्ने चियाको हकमा साबिकै व्यवस्था लागू भएको कोरिजेन्डम 2 जारी भएको छ। तर नेपालबाट भारत हुँदै अन्य मुलुकमा पुनः निर्यात हुने चियाको हकमा 2026 फेब्रुअरी 1मा जारी भएको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर नै लागू हुने समेत व्यवस्था भएको जानकारी गराउँछु। साथै नेपालबाट निर्यात भई भारतमै बिक्री वितरण गर्ने चिया आयात कन्साइनमेन्टमा टी बोर्ड भारतले Food Safety and Standards Authority of इन्डियाको अर्को निर्देशन नआएसम्म परीक्षण नगर्ने समेतको व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। तेस्रो सवाल थियो लुम्बिनी क्षेत्र उद्योग हस्तान्तरण गर्ने सम्बन्धमा। त्यसमा सर्वोच्चमा भएको आदेशको मुख्य बेहोरा यस्तो रहेको थियो। आदेश प्राप्त भएको मितिले 2 वर्षभित्र धुलो, धुवाँ, कार्बनजन्य प्रदूषण उत्सर्जन गर्ने लुम्बिनीको पर्खाल घेराको पूर्व पश्चिम उत्तर 15 किलोमिटर दूरीसम्म र दक्षिणमा भारतीय सीमाका बन्द र हस्तान्तरण नभएको उद्योग तथा कल कारखाना बन्द गर्नु वा हस्तान्तरण गर्नु गराउनु र यसरी धुलो, धुवा वा कार्बनजन्य प्रदूषण उत्सर्जन गर्ने उद्योग तथा कल कारखाना बन्द वा हस्तान्तरण गर्दा बृहत लुम्बिनी क्षेत्रको दीर्घकालीन संरक्षणमा समेत पर्याप्त ध्यान पुर्याउनु। केही मान्यज्यूको यो आदेश उप पुनरावलोकन होस् भन्ने माग राख्नु भएको छ। महाधिवक्ता कार्यालयबाट 2083 1/8मा तथा अन्य विभिन्न निकायबाट उक्त आदेश उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्राप्त हुन आएकोमा मन्त्रालय समेतबाट उक्त आदेशको अध्ययन भइरहेको तथा प्रस्तुत मुद्दामा उद्योग विभाग समेतलाई विपक्षी बनाइएको हुँदा उक्त आदेश उप आवश्यक कार्यार्थ उद्योग विभागमा लेखी पठाइएको छ। उक्त विभागबाट आदेशको अध्ययन सँगसँगै आवश्यक कारवाही अगाडि बढाइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।